रुद्राक्ष पनि अहिले वाक्कै भइसकेको छ।
ए घरभरि
रुद्राक्ष त्यो फेरि अलि ठुलो पोस्टको लागि त कहाँ बाटोबाटै फाली पठाएको छ होला हौ।
पोहोर साल त्यो खेलकुदमा मलाई ल्याइदियो, यो राईले लाउनु हुँदैन, बाउ लाउँछ भने थाहा छैन
कतिवटा
एउटा उयो लगाइदिनु नि कान्छा।
खाजा यो
होइन, कति 20-25जना हुन्छ पो हुँदैन होला।
होइन, त्यो हाम्रो उमा भनेको वडाको 5जना भयो होइन, अनि टोल विकासको 10जना 15जना भयो, अनि भनेको अरू त
होइन, मेरो पनि 6जना चाहिँ गर्नुहोस् है।
होइन हौ, यसो गरौँ न, अलिकति खाजा किनौँ कि मसँग छ 15, 20, 25 त्यही गरौँ न।
के थियो भाइ?
दिएको छ नि हामीले। राम्रो छ क्या खाजा।
20वटा
एक
बनाउने अब पछि हिसाब
यो के च्याप्रुङलाई मान्यो भने साकेलालाई मान्यो भने कति कति यसो उनीहरूको सिरु भयो भने दिने पनि निर्णय रहेछ। भोलि फेरि कसलाई सोधिनु कति दिउँ म भनी हिँड्नु पर्छ।
खुसी दिएछ भने
के गरौँ भने नि
यति दिइन्छ के छ तपाईँ
ल्याउने भने चाहिँ
5,000 सकिन्छ, 3,000 भनेर गर्नु मिलाएर।
3,000 अलिकति उ नै हुन्छ र उनीहरूको पनि अब त्यो ट्रान्सपोर्ट।
होइन, एउटा कुरो नि हामीले
तर होइन, धेरै बेर नाचे पनि हुन्छ होइन,
नाच्ने पनि यहाँ आएर देखाउने होइन,
जति नै नाचे पनि बाटो त त्यही हो नि, फर्केर आउने र जाने त सिटी त चाहियो।
होइन, यस्तो 3,000 गरौँ, 3,000मा ओके गर्यो भने आउँछ, ओके गरेन
अनि त्यो त हामीले हेर्नु पर्यो नि त, यत्रो नाचे पनि
रियल होइन, रिहर्सल पनि हुन्छ कि जस्तै नाच्नु देखाउनु परेन, हामीले बुझ्दैनौँ पनि होइन, नाचिदियो हुन्छ, टाङ टाङ टुङ गरिदियो भने हुन्छ हामीलाई त।
उनीहरूले त झन् फ्रीमा आएर नाचिदिनु पर्ने यो
होइन, यहाँ अहिले हाम्रो च्याप्रुङ टोलीको पनि च्याप्रुङ राख्ने ठाउँ यहाँ सृजना चोकै छ।
केटाकेटीहरू त
अब हाम्रो साकेलाको पनि अब नजिकै भएकोले गर्दाखेरि त्यत्रो सिटी नै चाहिँदैन, त्यसले गर्दा ठिकै राखौँ। अब नृत्य नाच्ने कतिजना आउँछ, 50 या कतिको खाजाले अगाउँछ त्यतिको खाजाको व्यवस्था गरिदिउँ, कुपन सिस्टम गरेर खानु मनपर्छ तर हामीले एलाउन्स के गरिदिनु पऱ्यो भने दोकान यहाँबाट दोकानेहरूलाई जो कुपन लिएर आउँछ तपाईँहरूले जो कोहीले पनि खाजा दिनु होला भरे, तर त्यो कुपन लिएर हामी कहाँ आउने भने अनि उहाँहरूको कुपन हेरेर पैसा दिने, यति बराबरको भनेर हामी तोकिदिने।
आइगयो भने ती 3,000ले अब ती 3,000ले सिरु भाउने गरिदिउँ, अनि कतिजना नाच्नु आउँछ तिनीहरूले
भने 5,000 दियो, खाजाको व्यवस्था छैन है भन्दा उसको मेन उसलाई चाहिँ भनेर नि
नाच्ने बाहेक अरूलाई चाहिँ दिनु मिलेन है कान्छा।
होइन, मेन भन्
सीमित पैसा दियो अनि खाजाको चाहिँ स्वयं तपाईँहरूले गर्नुहोस् है, यसैभित्र सहयोगमा त्यही भनेर नि।
यसो नसोचौँ हौ, त्यो भन्नु त ऊ बुवाले भन्यो 3,000 भन्नुभयो नि, 3,000 ओके खाजा खुवाउँ न भयो, खुवाउनु त परियो, भइगयो त।
कुपन दिने खाजा दिने, अब बनाएर त हामीहरू साध्य हुँदैन।
खाजा खुवाउँदा त 5,000 पुग्ने रहेछ।
अब हामीले निम्तो गर्दा चाहिँ के भन्नु पऱ्यो भने तपाईँहरूलाई खाजाको मात्रै व्यवस्था छ है भनौँ, त्यो भरे 3,000 पनि नभनौँ, जाँदा उहाँहरूलाई सिर बाउने कुरो हो।
त्यो चाहिँ भन्नु भएन, सिर बाउने हो नि त, सिर बाउने कुरा अगाडि भन्नु हुँदैन, यतिले सिर बाउने।
त्यसमा मात्रै होइन रहेछ नि त, ऊ हाम्रो कुङबाले भनेपछि त्यो लाम्तु पास पनि गर्नु पर्दो रहेछ होइन?
होइन, ठिक छ, त्यो विधि गरौँ अब हुन त त्यो जसको पनि गर्ने गर्ने हो हाम्रो उहरूको त।
विधि गर्नुपर्छ है।
अब हाम्रो साकेला पनि त बोलाएकोमा नाच्नु जाँदैछ भने त त्यो लामतुम्बा भनेर राख्ने चलन हुन्छ, तर हाम्रो चाहिँ त्यो नरोकी नै छिरिहाल्छ डाङ्गा डुङ्गा। तर त्यो भने हाम्रो पनि हो
आँगनमा नाचिबस्छ, यतै घरको गेटमा गएर
त्यो नियम चाहिँ गर्ने कसो गर्ने चाहिँ।
नबोलाइन्जेलसम्म त घरभित्र जा।
साँच्चै स्टेजको कुरा गर्दै हुनुहुन्थ्यो नि बुवाले अघि, त्यो स्टेज त यता बनाउने अस्ति कुरा हुँदै थियो होइन, तिर्पलले गरेर
बनाउने कि नबनाउने, म त गजरा खोजेर भुइँमै राखेर पो गर्नु पो उचित लाग्छ है तपाईँको। अब यो स्टेज भने त अब भरे त्यो अब कि त बारिसकेपछि अलिकति अग्लो बनाउनु पर्ने हुन्छ होला, त्यसले गर्दा पनि समस्या नै हुन्छ। अब कि त टेन्टवालालाई जिम्मा दिनु पऱ्यो, अब यहाँ हामी नै गरौँ है गरिन्छ है भनेर तात्तिँदा त सकिने अवस्था छैन।
यो हुँदैन हुँदैन, मुखले सबै गरिन्छ, गर्ने मान्छे हुँदैन हौ, प्लिज गर्ने मान्छे हुँदैन। अहिले मलाई टेन्सन भइसक्यो।
अब त्यो दिन भनेको हामीले स्टेज यसैले मान्यौँ।
हिँड्नु हजुर। ए हुन्छ।
धेरै बेर नहुने रहेछ त्यसो भए स्टेज
एकैछिनमा गएर यहाँ
यो स्टेज चाहिँ यहीँ बरु वरिपरि बसाइदिँदा पनि हुन्छ अतिथिलाई। यो फुक्ने हो तल भुइँमा बढापै रिङ्गै राखिदिने, अब यतै
अब स्टेज बनाउनु थाल्यो।
यही मात्रै कार्यक्रम भए पो स्टेज हुन्छ हौ। अब बजार पनि छ त त्यही दिन, फेरि अर्को दिन चाहिँ बजार परेको भए पो एउटा कुरो।
भरे स्टेज बनाइन्छ के बनाइन्छ भरे, अनि मेरो त सुँगुर बिहा आयो, मेरो त कुकुर बिहा आयो भनेर सबै हिँडिदिन्छ। कसले खोज्नु? सबै नाम दिलले गर्ने त मान्छे छैन नि।
बजेट धेरै भए पनि त त्यो ठेक्का दिनु,
ठेक्का दिएर पनि उ गर्दा
फेरि बाटोमा जाउँ स्टेज बनाएर अनि बाटोहरू अवरोध,
यो बाटो पनि चलिरहेको छ। अब त्यो बाटो
बनाउने कुरै आएन, बन्द भइहाल्छ, उँभोतिर उ छैन। र सोमले त्यो यता welcome लेख्ने भन्ने कुरोमा चाहिँ मेरो के छ भने यो हाम्रो ठाउँको लागि त्यति उचित उपयुक्त ठाउँ बाटो छैन। ट्र्याक्टर हिँडिबस्छ, माटै माटो हुन्छ। त्यो लेखेर त्यो 2 दिन 3 दिन मात्रै हुन्छ। त्यहाँदेखि उता त अब जोत्नु थालेपछि कस्तो छ बाटोको हालत, उरिन्छ। त्यो कलरहरू गरेको कामै हुँदैन मेरो चाहिँ।
होइन, साइला भाइको चाहिँ त्यो ओपनिङकै दिन मात्रै देख्यो भने हुन्छ भन्ने त्यही दिनको लागि।
त्यो त यस्तो हो नि त, हामीले के गर्ने त भन्दाखेरि बिहे गरेको यसको नि एउटा पूजा हो क्या यो। हामीले त्यो मात्रै होइन क्या, यो त हामीले त शक्ति सम्झौँ न हौ। यो त हामीले अब यत्रो गरिरहेका छौँ होइन, यति गर्दाखेरि त्यो आखिर यसलाई सिँगार गरे जस्तो त हो, गरौँ न भन्ने हो क्या।
अनि त्यो एकै बाटो कि चारै बाटो
होइन, एउटा मात्रै क्या हाम्रो जता फेस त्यस्तो कुरामा त्यस
उत्तिकै महत्त्व हुन्छ नि।
होइन कुम्बा, त्यस्तो भनेर चारैपट्टि टाउको फर्काउनु पर्ने अवस्था हो नि त। होइन होइन, त्यो चाहिँ हो कि तपाईँले भनेको, तर हामीले चाहिँ पाएक पर्ने ठाउँ मात्रै गर्ने हो क्या।
वायरिङमा बसेँ क्या
अलिकति। अब यो स्टेजकोमा झन्झटमा नजाउँ हामी यो, किनभने यो भित्तालाई स्टेज मानौँ, त्यो हाम्रो ब्यानरलाई यतै माथि बरु यो अलिकति छाँसेर यतै टाँसिदिउँ, अतिथिले यतै आसन गराइदिउँ यस्तै यहाँबाट, अनि उता पनि गर्दा भयो, किनभने यता ट्राफिक जाम पनि भएन, यहाँ त यहीँ परसम्म राख्दा पनि भयो नि त।
अब घाम लाग्यो भने
होइन, 11 बजीको घाममा त थम्छ एकछिन तपाईँको त्यो हाम्रो त्यत्रो लामो पनि त हुँदैन।
होइन, यो ओपनिङ गर्ने मात्रै नि भन्छ, त्यस्तो लामो कार्यक्रम
बसाउनु चाहिँ पर्छ क्या,
बसाएर मेन अतिथिलाई
त्यसै पनि कमल गाउँपालिकाको के अरे प्रतिनिधिहरू 5 मिनटदेखि हतार छ भनेर हिँडेको गएको मात्रै हुकुमसिंह त्यस्तै, प्रमिला तिवारी त्यस्तै, तपाईँको अरू ठाउँकोहरू त दिनभरि बस्छ त घाममा।
अनि त्यो धेरै लम्बिने पनि होइन। अनि अब उनीहरूको काम पनि
चेयर लिएर राख्दा
हाम्रो त्यो अध्यक्ष र उपाध्यक्ष त
अब सोचाइ जस्तै भने त
तर 11 बजी
एकछिन बसेन कुरै सुन्दैन अरूको होइन।
पालिकाको कार्यक्रम पालिकाको कार्यक्रम त जहिले त्यही दिन समापन, त्यही दिन उद्घाटन, त्यही दिन समापन हुन्छ। अस्ति त्यो राष्ट्रपति गेम त्यस्तै भयो नि त, ओपनिङको दिन पनि
अब खासै गर्नै पर्ने भन्दा त अब यहाँबाट यो उहरू छ नि, यो रुखहरू छ, रुखहरू पेन्ट गरेर उयो पोलहरू पेन्ट गरेर चट्टै बनाउनु त मन छ नि, खट्दैन कसैले। ऊ तल पुलसम्म पेन्ट गऱ्यो, ऊ त्यहाँसम्म पेन्ट गऱ्यो, ऊ माथिसम्म पेन्ट गऱ्यो, यो वरिपरि छेउछेउको रुखहरू।
बाङ्गो 4 गते अलिअलि सरसफाइहरू गर्नु कि नगर्नु?
4 गते त
अब अस्ति नै गरौँ भनेको त्यहाँ झेसै फाड्दा फाड्दै भागिहाल्यो मान्छेहरू, यहाँ आउँदा छैन मान्छेहरू त। फेरि कसैको कम्मर सोला हान्ने, कसैको चाक दुख्ने, उभेको उभे, कसै लत्रकै आउने बित्तिकै लात्रा लुत्रो हुन्छ। बिहानी बिहानी बासी बोकले फिस्काएको हो कि के हो, त्यस्तोहरू आउँछ। अनि मन गरेर अनि मान्छेले अब सामाजिक काममा त हुन त आफ्नो काममा चाहिँ मान्छेले खट्छ, सामाजिक काममा त्यति मान्छेहरूले चासो ल्याउँदैन क्या, ए गरे गऱ्यो, नखाए खाए भन्ने खालको सोचाइ हुन्छ कि भए होस् नभए नहोस् भन्ने। अनि त्यो तरिकाले नभए त यो छेउछेउ छेउ रुखमा यो छेउछेउ पेन्ट 2-3 वटा कलर लगायो भने त यसलाई आकर्षित बनाउने, आकर्षण बनाउने हुन्छ नि ऊ त्यहाँसम्म। कति लाग्छ र त्यो पेन्ट गर्नु? तर मान्छेले लिएर एउटा ब्रुसो थमाइदियो भने त्यो टोइलेट गएको मान्छे फर्किँदैन न। फोन आएर उता अहिले फेरि नेट जहाँ तहाँ छ, नेटमा बाङ्गो बाङ्गो बाङ्गो, अनि कसैले खट्दैन। घरको काम भने चाहिँ खट्दैन जसले पनि, माया हुन्छ नि त। यो सामाजिक काममा त ए घरको काम भने त मर्ने गरी गर्छ, राल सिगान भन्छ। बुढीले बोलाउँदा पनि नसुने जस्तो गर्छ, बुढाले बोलाउँदा पनि नसुने जस्तो गर्छ। तर यस्तो काममा त अब कताबाट मलाई देख्छ कि भन्दै उता भाग्ने मात्रै हुन्छ। अनि के गर्नु त? यो चाहिँ सकोस् न।
अध्यक्ष मैले जानेको छुइनँ।
यसको यसको चाक मात्रै देखाओस् न, त्यहाँबाट चाहिँ हुन्छ।
साँच्चै नि।
पाएको छाला काट्दाखेरि यस्तो गरे यस्तै हुन्छ।
होइन, अरूभन्दा पनि त्यति पैसा दिनेको लागि त्यो घाँडोले आज एक्लै आएर अफिस खोल्यो। गेउरिया गएर अनि कराइदिएको अस्ति।
आज बन्द छ नि।
बन्द हो नि आज छुट्टी। गेउरिया गएर त्यो म्याडमकोबाट चाबी लिएर खोल्दा खोल्यो, अनि भरेमा खोल्दा खोल्यो, उसले कि रिस फेराएको हो कि मलाई भोलि कुरा फेर्छ कि त्यसलाई भोलि तताउनु पर्ने छ। लु चाहिँ तपाईँहरूको जे जस्तो गरेर भए पनि अब सबै काटाकुटुक तपाईँहरूको एक मुष्ट आएको यति हुन्छ, बरु हिसाब देखाइदियो ठ्याक ठ्याक ठ्याक। मैले बिल हिजो अस्ति नै पठाइदिएको थिएँ, हिसाब निकाल्यो 1,56,000। अनि डोरा हाजिराहरूको त लाउनु भएन, यो त लो माने त्यो अब ग्यान्डरको त अब घटेर आयो, अनि हाम्रो लेबरहरूको हाजिर त लगाइएको छैन भन्दा त्यो पनि यहीँ भन्यो। अनि यो दबाङबाट आएको
खै यो प्राविधिक चाहिँ अचम्म लागिरहेछ, यसलाई न त पारा नआट्नु हुने गरी मेन अतिथिहरूले त्यहीँ राखेको
भरे घामै भयो तिर्पल यहाँ बाँधेर उता तान्नुलाई नि बरु त्यसो गर्दा पनि हुन्छ।
होइन। अब हामी किनभने त्यत्रो भाषण लामो, अब त्यहीँ स्टेजमै बसेर अरू केही गरिँदैन। अब एउटा समितिको तर्फबाट स्वागत मन्तव्य राख्ने, अनि प्रमुख अतिथिलाई यो अनावरण गराएर एक दुई शब्द दिने, उहाँलाई त्यही एउटा मन्तव्य दिने, त्यसपछि समापन गरिदिइहाल्ने। अनि अरू अरू बजारको उतिर अब जस्तै अब नाच्ने चाहिँ बरु दिनभरि नै भनिदिउँ। अब उनीहरू नानीहरू नाच्नु कति किलोमिटरहरू गर्छ त्यो दिनभरि नाचोस्। अनि त्यो खाजाको चाहिँ त्यही गरौँ, तपाईँको एउटा समितिले कुपन बनाऊ, कुपन बनाएर
त्यो त
एलाउन्स गरिदिउँ, नानीहरू जहाँ जहाँ खान्छ भरे दोकानेले।
समोसाहरू।
समोसा बना भन्नु पऱ्यो नि त, नभए अलिकति
अनि समोसा अब
समोसा
भोलि र पर्सिसम्ममा थाहा हुन्छ होला नि, त्यस्तो केही बनाउनेहरू आउँछ भन्ने कुरा। अनि अब चाउमिन बनाउने त हुन्छ
होइन, यहाँ बार बारभरिको मामा चौताराकोहरूलाई त मान्छेहरूले बोलाउनु पर्छ होला नि, जो जो अब यहाँ
भोलि छोडेर जस्तो पो भइरहेको।
यो चौतारा राख्नेहरूलाई होइन, ग्रुपमा भनिसकेको छु मैले फोन।
चौताराकोहरू अब राख्नेहरूलाई भोलि।
यो एकजना यो यता हाम्रो के परे भक्तकोलाई भन्नुभयो होला नि,
ए हो, मैले भेटेको छुइनँ हौ, हिजो गएँ भेटिनँ, भोलि म बिहानै गएर भनिदिन्छु नि।
ए त्यहाँ जानेर र मैले त्यो प्रवीणता बहिनी भाउजूलाई अस्ति भन्नु पऱ्यो भनेको, प्रवीणता भाउजूलाई मैले भनेको पाएको छुइनँ हौ भानिज।
ए मैले पनि त
होइन यसो हो भाउजूलाई त अब यस्तो यस्तो छ।
भन्दा भइहाल्छ। होइन त्यो अस्ति
अनि तपाईँको अरू त अब शर्मिला छुनाहरू सबैले भन्दै हुन्छ, आउँदै हुन्छ। ऊ सबैभन्दा ठुलो चाहिँ जत्था चाहिँ हाम्रो धिमाल कान्छाको।
उसको चाहिँ
अनि मैले भनेपछि ऊ खुसी हुनुभएको छ भानिज।
हाम्रो हिजो अस्ति रेला रेला गऱ्यो कि हाम्रो कृष्ण मामालाई चाहिँ अलिकति गुनासो गर्नुभयो।